गाई काट्दाखेरि कानुन लाग्छ भने खसी काट्दाखेरि पनि कानुन लागोस् न। किन गाई मात्र राष्ट्रिय जनावर हुन्छ? राष्ट्रिय जनावर भन्दैमा गाई चाहिँ खानै नहुने, छुनै नहुने भन्ने त हुँदैन नि त। अरू पनि जति पनि कन्ट्रीमा तपाईँहरूले पनि थाहा छ होला र थाहा पाउनु पनि भएको छ होला, अरू कन्ट्रीमा त राष्ट्रिय जनावर भनेर सजाएर राखेको त हुँदैन, काटेर खाएकै हुन्छ।
सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई छड्के सलाम नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट सबैजनाले हेर्नै पर्ने भिडियो लिएर आएको छु। मिस्टर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्ने भएपछि चाहिँ के के परिवर्तन हुन्छ यो भिडियोमा म बताउने छु तपाईहरुलाई, हैन। अब उहाँका समर्थक, उहाँका कार्यकर्ताहरूले चाहिँ के भन्नुभएको छ भने गाईलाई काटेर खान पाउनुपर्छ अनि सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर भनेर एकजनाले भन्नुभएको छ, हैन। एकजनाले हैन, तीनजनाले भन्नुभएको छ। त्यो भिडियो मसँग छ, तर फेसबुकमा कपिराइट आएको कारणले मैले त्यो भिडियो राख्न सकिनँ। तपाईहरुले मेरो युट्युब च्यानल दुर्गा वान रोडमा गएर हेर्न सक्नुहुन्छ है। र उहाँहरूको बोली वचन र हर्क साम्पाङको घमण्ड के साह्रो हो क्या। र म के भन्न चाहन्छु भने हर्क साम्पाङलाई मैले विरोध पनि गरे होइन, केही पनि गरे होइन, र अझसम्म पनि म हर्क साम्पाङलाई आफ्नो गाउँको आफ्नो ठाउँको भनेर एकदमै सम्मानपूर्वक उहाँलाई सल्युट गर्न चाहन्छु। तर तपाईको समर्थक र तपाईले बानी सुधार्नुपर्ने हुन्छ।